तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई छोएर देखाऊ, देशभरि आगो बल्नेछ, आगो बल्नेछ।
नमस्ते साथीहरू, आज हामी कुनै साधारण चुनावको कुरा गरिरहेका छैनौँ। आज हामी कुरा गर्दैछौँ एउटा यस्तो साहसको जसले देशको सबैभन्दा बलियो राजनीतिक किल्लालाई चुनौती दिने हिम्मत गर्यो। काठमाडौँको मेयर हुनु र झापा 5बाट चुनाव लड्नुमा आकाश जमिनको फरक छ। काठमाडौँ क्रोध, एङ्गरले चलेको थियो, तर झापा सम्बन्ध, रिलेसनले चल्छ। बालेन शाह त्यहाँ एउटा उम्मेद्वार मात्र होइनन्, उनी त ती लाखौं युवाको आश हुन् जसले बाकसमा भोट होइन, आफ्नो भविष्य खोजिरहेका छन्। तर के एउटा आशाले दशकौंको आस्थालाई ढलाउन सक्छ? आउनुहोस्, सातवटा यी यस्ता गहिरा कारणहरू केलाउँ जसले बालेनको यो बाटोलाई काँडै काँडाको बनाइदिन्छ। कारण 1, एमालेको स्टिल नेटवर्क। पहिलो र सबैभन्दा ठूलो पर्खाल हो एमालेको ग्राउन्ड संगठन। हेर्नुहोस्, झापा 5मा एमाले एउटा पार्टी मात्र होइन, यो त्यहाँको स्थानीय सरकार जस्तै छ। कल्पना गर्नुहोस्, गाउँमा कसैको छोरीको विवाह छ वा कसैको घरमा मृत्यु भयो, त्यहाँ पुग्ने पहिलो मान्छे को हुन्छ? पक्कै पनि टोल कमिटीको एमाले कार्यकर्ता। उनीहरूले दशकौंदेखि मान्छेको सुख दुःखमा लगानी गरिरहेका छन्। चुनावको दिन जब ती वृद्ध आमा बुबा बुथमा जान्छन्, उनीहरूले के बालेनको भिजन सम्झन्छन्? बरु त्यो कार्यकर्ताको अनुहार सम्झिन्छन् जसले उनीहरूलाई बिरामी हुँदा अस्पताल पुर्याएको थियो, वरिपरि नै थियो, आफ्नो नजरकै सामु थियो। बालेनसँग सोसल मिडियामा लाखौं छन्, तर झापाको प्रत्येक घरको ढोका ढकढकाउने हजारौं छैनन्। यो एउटा यस्तो मेसिनरी हो जसलाई बालेनको एक्लो लहरले भत्काउन निकै कठिन छ। कारण 2, टुरिस्ट भर्सेस भूमिपुत्र। दोस्रो कारण स्थानीय अपनत्वको अभाव। नेपाली राजनीतिमा एउटा उखान छ, लाटो मामा भन्दा कानो मामा नै बेस। बालेन काठमाडौँमा हिरो हुन्, तर झापाका लागि उनी अझै पनि गेस्ट हुन्। उदाहरणका लागि तपाईँको गाउँको सहकारीको अध्यक्ष छान्नु पर्यो रे। उम्मेद्वार हुनुहुन्छ काठमाडौँमा बस्ने एकजना म्यानेजर र अर्को उम्मेद्वार हुनुहुन्छ तपाईँकै छरछिमेकको साधारण दाई। अब भन्नुहोस्, भोट कसलाई दिनुहुन्छ? पक्कै पनि छिमेकीलाई, किनकि भोलि समस्या पर्दा तपाईँ उसको घरमा ढुङ्गा हान्न त पाउनुहुन्छ। बालेन जितेर फेरि काठमाडौँ जाने हुन् कि झापाकै माटोमा भिज्ने हुन्? यो एउटा यस्तो शङ्का हो जसलाई विपक्षीले ठूलो अस्त्र बनाउनेछन्। बालेनले म तिम्रो छोरा हुँ भनेर विश्वास दिलाउन नपाउँदै चुनाव सकिनेछ। कारण 3, ओलीको विकास न्यारेटिभ र इमोसनल अट्याचमेन्ट। तेस्रो कारण केपी ओलीको व्यक्तिगत ब्रान्ड हो। झापा 5को हरेक चिया पसलमा एउटा कुरा सुनिन्छ, हाम्रो ठाउँमा बाटो कसले ल्यायो? केपी ओलीले। दमकमा भ्यू टावर कसले बनायो? केपी ओलीले। बालेनले परिवर्तनको सपना बेचिरहेका छन्, तर झापावासीहरूमा एउटा मानसिकता दह्रो छ, त्यो हो विकास चाहिँ गरेकै हो है, केपी ओलीले विकास चाहिँ गरेकै हो है भन्ने एक किसिमको सेन्टिमेन्ट हाबी भएको देखिन्छ।
लुसिफरहरू मिलेर मेरो देउता जस्तो केपी बालाई राक्षसको ट्याग दिएर देश निकाले। यदि केपी ओली राक्षस हो भने हामी राक्षसको वर्गहरू हौँ।
झापाका मतदाताका लागि ओली एउटा नेता मात्र होइनन्, उनी त हाम्रो मान्छे प्रधानमन्त्री हो भन्ने किसिमको एउटा सेन्टिमेन्ट पनि हुन्। यो इमोसनल इगो तोड्न बालेनलाई निकै गाह्रो छ। कारण 4, डिजिटल भर्सेस डेलिभरी, निर्णायक उमेर समूह। चौथो कारण मतदाताको वास्तविक बनावट, डेमोग्राफिक नै हो। हामी टिकटकमा बालेनको क्रेज देखेर दङ्ग पर्छौँ, तर झापा 5को मतदाता संरचना हेर्दा तस्बिर अलि फरक देखिन्छ। यहाँ 18देखि 24 वर्षका मतदाता 20% मात्र छन्। सबैभन्दा ठूलो समूह भनेको 35देखि 44 वर्षका करिब 30%, त्यसपछि 25देखि 34 र 45देखि 54 वर्षका दुवै समूह 25-25% छन्। यसको अर्थ के हो भने निर्णायक शक्ति युवा मात्र होइन, मध्यम उमेर समूह हो। 25देखि 44 वर्षका मतदाता मात्रै 55% हुन्छन्। यो समूह डिजिटल पनि बुझ्छ, तर केवल भाइरल भिडियो हेरेर भोट हाल्दैन। उनीहरू रोजगारी, व्यापार, शिक्षा, परिवारको भविष्य जस्ता ठोस मुद्दाहरू हेर्छन्। 18देखि 24 वर्षका युवामा बालेनको क्रेज बलियो हुन सक्छ, तर चुनाव जित्न यो मात्र पर्याप्त हुँदैन। 35देखि 44 वर्षका मतदाता जो अहिले परिवार र आर्थिक जिम्मेवारीको केन्द्रमा छन्, उनीहरूलाई विश्वस्त पार्न सके मात्र जीत सम्भव छ। त्यसैले यहाँ लडाईँ डिजिटल लोकप्रियता भर्सेस भुइँमा देखिने डेलिभरी बीचको हो। कारण 5, बालेनको डोजर इमेज।
पाँचौं कारण बालेनको कठोर छवि हो। काठमाडौँमा बालेनले फुटपाथ हटाउँदा हामीले ताली बजायौँ, तर झापामा सुकुम्बासी र अव्यवस्थित बसोबास एउटा जीवन मरणको सवाल हो। यदि कसैले तपाईलाई भन्यो, यो मान्छे आयो भने तिम्रो वर्षौंदेखिको झुप्रो भत्काइदिन्छ, अब तपाईँ उसलाई जति सुकै राम्रो भए पनि भोट दिनुहुन्छ? पक्कै दिनुहुन्न। विपक्षीले बालेनलाई सुकुम्बासी विरोधीको रूपमा चित्रण गरिदिएका छन्। झापाका हजारौं परिवार जो ऐलानी जग्गामा बस्छन्, उनीहरूका लागि बालेनको डोजर विकास होइन, विनाशको प्रतीक बन्न सक्छ। यो एउटा मनोवैज्ञानिक डर हो जसले बालेनलाई धेरै घाटा पुर्याउँछ। कारण 6, भोटको विभाजन। छैटौं कारण भोटको बाँडफाँड नै हो। यो राजनीतिक गणितको एउटा दुखद पाटो हो। झापामा ओलीलाई हराउन चाहनेहरू धेरै होलान्, तर ती सबैले बालेनलाई नै भोट हाल्छन् भन्ने छैन। एउटा कलेजको चुनाव सम्झनुहोस्। एउटा पुरानो प्यानल छ र त्यसको विपक्षीमा तीनवटा नयाँ अनुहार उठेका छन्। नयाँ अनुहारले गर्दा परिवर्तन चाहनेहरूको भोट तीन ठाउँमा बाँडिन्छ र अन्त्यमा थोरै भोट ल्याएर भए पनि पुरानै प्यानलले जित्छ। झापामा स्वतन्त्र उम्मेद्वार, अन्य पार्टीहरू र रञ्जित तामाङ जस्ता युवा नेताहरूले जब बालेनकै भोट काट्छन्, तब ओलीको गढ अझ सुरक्षित हुन्छ। बालेनको हारको कारण उनी आफै होइन, बरु त्यो विभाजित जनमत हुन सक्छ। कारण 7, फेस टु फेस कनेक्ट र समयको अभाव। सातौं र अन्तिम कारण, समय र संवादको कमी। नेपालको ग्रामीण राजनीति अझै पनि अनुहार देखाउने राजनीति हो। यहाँ केवल भाषण होइन, उपस्थितिले असर गर्छ। बालेनले देशैभरको जिम्मेवारी बोक्नुपर्ने हुनाले उनले झापाको हरेक टोल, हरेक चौतारी, हरेक चिया पसलमा पुगेर मान्छेको हात समाउन भ्याउँदैनन्। तपाईलाई कसैले भिडियो कलमा "म तिम्रो भलो गर्छु" भन्यो र अर्को मान्छेले तपाईकै घरमा आएर चिया खाँदै "म तिम्रो लागि लड्छु" भन्यो भने तपाईँ कसलाई विश्वास गर्नुहुन्छ? पक्कै पनि घरमा आउनेलाई। चुनावको समयमा मतदाता एउटा कुरा हेर्छन्, यो मान्छे हाम्रो बीच कति समय बितायो। डिजिटल प्लेटफर्मले लोकप्रियता दिन सक्छ, तर गाउँको राजनीतिमा भौतिक उपस्थितिले नै सम्बन्ध बनाउँछ। यदि यो प्रत्यक्ष संवादको कमी महसुस भयो भने मतदातामा एक प्रकारको दूरी बस्न सक्छ र राजनीतिमा कहिलेकाहीँ सानो दूरीले पनि ठूलो नतिजा दिन सक्छ। यी सातवटा कारणहरू सुन्दा लाग्न सक्छ, बालेनको लागि झापा 5 को बाटो बन्द छ त? तर साथीहरू, इतिहास साँची छ। जब जनताले परिवर्तनको संकल्प गर्छन्, तब संसारको कुनै पनि किल्लाहरू सुरक्षित रहँदैनन्। काठमाडौँमा बालेनले जित्दा पनि धेरैले यसै गरी असम्भव भनेका थिए, तर नतिजा आज हामी सबैको सामुन्ने छ। बालेनसँग एउटा यस्तो अस्त्र छ जुन कुनै पार्टीको सेटिङ र सङ्गठनभन्दा शक्तिशाली छ। त्यो हो युवाहरूको मौन लहर। यदि झापाका सचेत युवाहरूले यसपटक भोटको धर्म होइन, भविष्यको कर्म रोज्ने निर्णय गरे र मतदाता केन्द्रसम्म पुगे भने माथिका सबै सातवटा कारणहरू तासको महल जस्तै ढल्न सक्छन्। बालेनको जित केवल एउटा सिटको जित हुने छैन, यो त नेपालको राजनीतिमा नयाँ युगको सुरुवात हुनेछ। उनले झापा रोज्नु नै यो कुराको प्रमाण हो कि उनी हारसँग डराउँदैनन्, बरु ठूला चुनौतीहरूसँग जुझ्न रुचाउँछन्। र यही साहसले नै उनलाई एउटा साधारण नेताबाट बालेन बनाएको हो। तपाईलाई के लाग्छ? के बालेनले झापाको यो कडा चट्टानमा पनि परिवर्तनको फूल फुलाउन सक्लान्? के यसपटक झापाको इतिहासले फेरि उही पुरानो पार्टीलाई, पुरानो नेतृत्वलाई ल्याउला कि नयाँ इतिहास रच्ला? आफ्नो विश्वास र विचार कमेन्टमा निर्धक्क लेख्नुहोला। हामी सबैको एउटै चाहना हो, जित जसको भए पनि जित नेपाल र नेपालीको हुनुपर्छ।